नमस्ते, नमस्ते, नमस्ते सम्पूर्णमा देवेन तर्फबाट। अहिले भर्खर मोबाइल स्क्रोल गर्दै थिएँ, मोबाइल चलाउँदै थिएँ, फेरि एउटा नयाँ न्युज हेरेँ मैले, त्यही तपाईँहरूलाई भन्दैछु म। नेपालका विभिन्न सञ्चार माध्यमहरूबाट यो समाचार पोस्टेड पनि छ। कुलमान घिसिङको फेरि एउटा ठुलो निर्णय आएको छ। कुलमान घिसिङले एकपछि अर्को ठुलो कार्य गर्दैछन्। आजभन्दा केही दिन पहिले कुलमान घिसिङले 6वटा ठुला उद्योगको लाइन काट्नु भएको थियो। अनि आज आएर फेरि 18वटा ठुला उद्योगको लाइन काट्नु भएको छ। यो नेपाली जनताको लागि एकदमै सुखद कुरो हो, किनकि पहिले पहिले के हुन्थ्यो भने हाम्रो समाजमा हामी जनताको लाइन काटिन्थ्यो। 2-3 महिना बिल तिरेन, 4-5 महिना बिल तिरेन भने हाम्रो लाइन साधारण जनताको लाइन काटिन्थ्यो। अहिले भने ठुल्ठुला उद्योगपतिको लाइन काटिँदैछ। धन्यवाद छ कुलमान घिसिङ सर, तपाईँको यो कार्यको लागि। तपाईँ जुन कार्य गरेर अगाडि बढ्दै हुनुहुन्छ त्यो कार्य गर्दै जानुहोस्, हामी सधैँ तपाईँको साथमा छौँ। अनि जुन कुलमान घिसिङले अहिले जुन कार्य गरिराख्नु भएको छ, जति पनि ठुल्ठुला उद्योगको लाइन काटिराख्नु भएको छ, यदि यो कार्यले, जुन कार्य कुलमान घिसिङले गरिराख्नु भएको छ त्यो कामले के तिनीहरूले युज गरेको बक्यौता रकम फिर्ता गर्ला ल कि पहिलेको जस्तै ठुल्ठुला नेताको पावर लगाएर कि केही दिनपछि लाइन फेरि फर्केला तिनीहरूको? यो विषयमा तपाईँहरू के भन्न चाहनु साथीहरू, कमेन्टमा भन्नुहोला।